अनमोल वचन भाग 7 विद्या। विद्याको अन्तिम लक्ष्य चरित्र निर्माण गर्नु हो। प्रेमचन्द। विद्याभन्दा अर्को कुनै पनि श्रेष्ठ दान छैन। थॉमस फुलर। जो विद्या त ग्रहण गर्छ तर सिकेको विद्याको उपयोग गर्दैन, त्यो केवल किताबले भरिएको भारवाहक पशु मात्र हो। शेख सादी। मनुष्यको सच्चा जीवनसाथी केवल उसको विद्या मात्रै हो, जसका कारण ऊ विद्वान कहलाउँछ। स्वामी विवेकानन्द। ती मातापिता शत्रु नै हुन् जसले आफ्ना प्रेमका कारण या अन्य कारणले आफ्ना सन्तानलाई विद्याबाट रहित गर्दछन् या त विद्या पढ्ने मौका दिँदैनन्। आचार्य चाणक्य। हाँसका बथानमा जसरी बकुल्लाको कुनै शोभा हुँदैन, त्यस्तै विद्वानका सभामा अपठित विद्यारहित व्यक्तिको पनि कुनै शोभा हुँदैन। आचार्य चाणक्य। विद्यारूपी धन सम्पूर्ण धनहरूभन्दा सर्वोत्तम श्रेष्ठ धन मानिन्छ। संस्कृत लोकोक्ति। बिना अभ्यास विद्या नष्ट हुन्छ। हितोपदेश। जुन विद्याले परमात्मा प्राप्तिको बाटोलाई प्रशस्त गर्दछ या त खोल्दछ, या त जुन विद्याले परमात्मातर्फ लगाउँदछ, वास्तवमा त्यो मात्र साँचो विद्या हो। स्वामी विवेकानन्द। जोसँग विद्यारूपी नेत्र छैन त्यो व्यक्ति अन्धो समान हो। हितोपदेश। शङ्कराचार्यजीका दुईटा प्रश्न छन् यहाँ। माताले जस्तो सम्मान सुख दिने कुन छ भन्दा विद्या। अर्को प्रश्न छ, दिँदाखेरि कुन चिज निरन्तर बढ्दै जान्छ, त्यो पनि हो विद्या। शङ्कराचार्यजीको प्रश्न उत्तरबाट लिएको हो यो।